अब हामी आफैले पढेको अनुभवको आधारमा पनि यो प्रश्नको उत्तर सहज हुन्छ। जस्तै हामीले अब बच्चैदेखि विभिन्न विषयहरू पढ्दै आयौँ हैन। अब कुनै विषय कसैलाई गाह्रो लाग्ने, सहरमा नेपाली अप्ठ्यारो लाग्ने, गाउँमा गणित अप्ठ्यारो लाग्ने, गाउँमा इङ्ग्लिस अप्ठ्यारो लाग्ने हैन, म्याथमेटिक्स जताततै अप्ठ्यारो लाग्ने। अनि सबै प्रत्येक विषयहरू 7-8वटा विषयहरूमा हामीले 3 घन्टाको परीक्षा दिने अथवा परिस्थिति हेरी हेरी त्यस्ता एक्जामहरू दिँदाखेरि चाहिँ कस्तो भयो भने हामीले पोइन्टहरू घोक्ने, सामाजिक विषयमा पनि पोइन्टहरू घोक्ने, घोकेर उत्तर लेख्ने, म्याथमेटिक्समा फर्मुलाहरू मेमोराइज गर्ने। यसले गर्दाखेरि चाहिँ विद्यार्थीले 3 घन्टामा उसको धेरै संवेदनाका पक्षहरू पनि हुन्छन्, परीक्षामा उसले कसरी लिन्छ हैन। यो कारणले गर्दा चाहिँ हाम्रो परीक्षा प्रणालीले, हाम्रो मूल्याङ्कन प्रणाली जुन छ, एसएलसीको रिजल्ट आउँदाखेरि जुन खालको अहिले पनि आत्महत्या गर्ने जस्ता स्थितिहरू छन् अथवा यसको भन्दा यसको धेरै ग्रेड आएछ जसरी ऱ्याङ्किङ गरिन्छ हामीले हैन, यो प्रणालीले चाहिँ अब सबै किसिमले विषयवस्तुमा खराब त होइन, विषयवस्तु त यही नै हो, गणितमा यस्तै पढ्ने हो, सामाजिकमा यस्तै यस्तै पढ्ने हो, तर हाम्रो पढाउने तरिकाहरू र मूल्याङ्कन गर्ने प्रणाली छ नि जुन दिनदिनै मूल्याङ्कन गर्ने फर्मेटिभ असेसमेन्ट भन्छ, प्रत्येक दिन लर्निङ गर्दै गर्दा मूल्याङ्कन गर्ने प्रणाली हाम्रो कमजोर छ। तर फाइनल्ली चाहिँ उसले कति लर्न गर्यो भनेर एकैचोटि जाँच लिने चलन छ। यो बिचमा चाहिँ यो कमजोरीले गर्दा चाहिँ हामीले यसमा चाहिँ अलिकति सुधार ल्याउनु पर्ने अवस्था देख्छु मैले चाहिँ। व्यवहारिक नभएको पनि हो होइन, केही हदसम्म त्यस्तो सबै किसिमले व्यवहारिक नभएको होइन। पाठ्यक्रम हेर्दा चाहिँ अब अहिले आएर रिसेन्ट पाठ्यक्रम हेर्दा चाहिँ मलाई त्यस्तो अव्यवहारिक त लाग्दैन, किनभने विज्ञान गणित होइन सबै किसिमको ठिकै छ, तर त्यसलाई पढाउने तरिका छ नि जुन छ नि, हामीले अब विभिन्न पब्लिकेसन्सका बुकहरू लान्छौँ, धेरैभन्दा धेरै प्रब्लमहरू सल्भ गराउँछौँ कि त्योभन्दा पनि ती प्रब्लमहरूसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ जीवनसँग जोडेर अलिकति होइन पढाउने तरिकाहरूमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले नै अलिकति यस्ता यस्ता खालका प्रब्लमहरू खोजेर पढाउनुहोस्, टिचरले इन्डिपेन्डेन्टली त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुहोस् होइन। मूल्याङ्कन पनि त्यसै गर्ने होइन। अब हाम्रो प्रणाली के छ भने सोर्स फोर्स लाएर होइन गर्ने खालको प्रणाली छ नि त, त्यो खालको प्रणाली होइन कि र अथेन्टिक खालको इभ्यालुएसन गर्ने तरिका ल्यायो भने हाम्रा डे टु डे एक्टिभिटीहरू पनि इभ्यालुएसनभित्र पर्छन्, जसले गर्दा चाहिँ राम्रो नतिजा दिन्छ भन्ने मलाई लाग्छ। पहिलो यसमा 3-4वटा कारणहरू छन्। एउटा चाहिँ हामीसँग त्यस्तो खालको राम्रो मेन पावर पनि छैन विभिन्न ठाउँमा। अब गणितमा भन्दाखेरि नतिजा त फरक फरक ठाउँका फरक फरक हुन्छ। अब यसमा शिक्षकमा आधारित पनि हुन्छन्, विद्यालयको वातावरणमा आधारित नतिजाहरू पनि छन्। अब तपाईँ दुर्गम क्षेत्रको कुरा गर्नुभयो भने चाहिँ त्यहाँ स्किलफुल टिचर पनि हुनुहुन्न र अनि विद्यार्थीहरूको जीवनस्तर, दैनिक जीवनस्तर पनि कष्टकर छ, जसले गर्दा उहाँहरू समयमा विद्यालयमा जान नसक्ने होइन, यस्ता खालका प्रब्लमहरू पनि छन्। गणित विषय भनेको अलि मेहनत गर्नुपर्ने होइन, अन्तिमसम्म पुगेर बल्ल निष्कर्षमा इन्जोय गर्ने सब्जेक्ट हो कि यो। जस्तै अब बिचमै गएर अल्मलियो भने चाहिँ त्यहाँबाट निराशा पैदा हुन्छ। भनेपछि त्यो खालको डेडिकेसन चाहियो नि त। त्यो खालको डेडिकेसन एउटा विद्यार्थीमा डेडिकेसन जन्माउनुको लागि एउटा ट्रेन टिचर चाहियो। दोस्रो भनेको परिवारको वातावरणले पनि असर गर्छ, तेस्रो कुरो विद्यालयको वातावरणले असर गर्छ र चौथो कुरो चाहिँ पाठ्यक्रम पनि मुख्य कुरा हो। पाठ्यक्रमभित्रलाई चाहिँ पाठ्यक्रमलाई दैनिक जीवनसँग जोड्ने, दैनिक जीवनका प्रब्लमहरू ल्याउने, समस्याहरूलाई समाधान गर्ने खालको कामहरू गरियो भने चाहिँ त्यसले सहयोग गर्छ। त्यस कारणले ट्रेन टिचर एक नम्बर, दुई नम्बर चाहिँ एउटा जीवनस्तर अथवा हाम्रो आर्थिक स्थिति होइन, परिवेशहरू, विद्यालयको उपलब्धता, रिसोर्सहरू, अनि त्यसलाई टेक्नोलोजीसँग जोड्ने अवस्थै छैन कति ठाउँमा, प्र्याक्टिकल्ली हेर्न सक्ने, भिजुअलाइज गर्न सक्ने खालको इन्भाइरोमेन्ट छैन, त्यो कुरा पनि ल्याउनु पऱ्यो। र करिकुलम र मूल्याङ्कनको प्रणालीमा पनि त्यो चाहिँ अब प्रमुख कुरा भइहाल्छ, त्यसले नै गाइड गर्ने हो। त्यस कारणले यी 4-5वटा कुराले चाहिँ मैले विद्यार्थीहरूमा चाहिँ गणितमा समस्या देखिरहेको छु। अब अहिले मैले नै मास्टर डिग्री स्नातकोत्तर पढ्दा हामी 98 जना भर्ना भएको थियौँ। लगभग नेपालभरिमै त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा हो, एजुकेसन फ्याकल्टीमा अलिकति साथीहरू हुनुहुन्छ। अब अहिले बुझ्दाखेरि त्यो 30-32 जनामा झरिसकेको छ। यसको अर्थ के हो भने मान्छेहरू एउटा गणित पढाउने तरिका नै यो स्नातकतिर आएपछि तपाईँको 4 वर्षसम्म गणित रिगोरसली पढ्नुपर्ने, त्यो स्नातकतिर आएपछि यो पढ्न छोडिदिउँ छोडिदिउँ लाग्ने खालको चाहिँ करिकुलम त्यसरी नै गाइडेड छ। अनि अर्को कुरो चाहिँ तपाईँ हेर्नु न कति धैर्यता चाहिन्छ, सानैदेखि अब 17 वर्षसम्म पढेर अनि त्यसपछि टिचर भएर अनि बल्ल जाने हो। अब तपाईँको त्यो पढेपछि त्यो शिक्षकले चाहिँ आफ्नो जीवन निर्वाह गर्न सक्ने स्थितिको तलब स्केलहरू छैन होइन, जसले गर्दा चाहिँ मान्छेहरू चाहिँ अब पढाएर फेरि राम्रो टिचर बनेर मैले के गर्न सक्छु र होइन, मेरो परिवारमा म त्यति धेरै तात्विक भिन्नता ल्याउन सक्दिनँ भन्ने किसिमले मान्छेहरू पढ्दा पढ्दै विदेशतिर जाने। मैसँग डिग्री गरेका कति साथीहरू अमेरिका गइसक्नुभयो। यसको मतलब के हो भने टिचर एउटा जनशक्ति पलायनको समस्या छ। अर्को कुरा अनि गाउँघरतिर जानुभयो भने तपाईँले एउटा डिग्री गरेर गएको टिचर हुन्छ, उसलाई अब नगरपालिकादेखि जाँच दिँदादेखि नै कमिसनको खेल हुन्छ कि त्यहाँबाट 15,000 बुझाउनु पर्ने यथेष्ट प्रमाणहरू भेटिन्छ, मैले भेटेको छु। पहिलो सेलेक्ट भएपछि, टिचर सेलेक्ट भएपछि 15,000 चाहिँ त्यही खर्च भनेर छोडिदिने रे। अनि त्यसपछि अब यस्ता खालका प्रक्रियाहरू छन्। अनि सरुवामा त्यस्तै झन्झट छ, बढुवामा त्यस्तै खालको प्रणाली छ। अनि एउटा मान्छे चाहिँ ल गाउँ बनाउँछु भनेर नेतृत्व लिएर जान्छु भनेर जान्छ, अनि त्यहाँको राजनीतिक प्रणाली, सामाजिक प्रणाली त्यसले चाहिँ उसलाई बिस्तारै डिरेल गर्दै जान्छ अनि फ्रस्ट्रेट हुन्छ। भनेपछि गाउँमा जान अहिले जनशक्ति तयार छैन र यहीँनिर विश्वविद्यालयमा डिग्री गर्न पनि तयार छैन, जसको कारणले आज 5-6 चोटि विज्ञापन गरेर हामीलाई पनि कति ठाउँमा टिचर पठाइदिनु न, हजुर आउनु न भन्ने खालको परिवेशहरू छन्। तर खासै युवाहरूले त्यसरी हिम्मत गरेर गाउँ फर्किने अवस्था पनि छैन। विद्यार्थी विदेश पलायन हुनुको मैले त 3-4वटा पलायन हुने पनि एउटा भेराइटी छ कि। एउटा चाहिँ जस्तो स्कुलमै शिक्षाप्रति अब यो पढेर म सक्दिनँ भन्ने लाग्ने त्यो खालको जनशक्ति चाहिँ अरबतिर गएको छ होइन। एसएलसी अलि पढ्न सिपालु छु भन्ने पनि अहिले चाहिँ अब गाउँघरतिरबाट हेर्नुभयो भने कोरियातिर जाने, कोरिया भाषा पढेर जाने, +2 पढेर जाने। अनि काठमाडौँकै यहीँको प्रोडक्ट पनि डाइरेक्ट अमेरिका युरोपतिर पढ्नतिर भनेर जाने, जापानतिर जाने, +2 पछि जानेछ। अनि अर्को कस्तो छ भने हामी गाउँबाट आयो, यहाँ पढ्दै पढ्दै सङ्घर्ष गर्दै गयो, मास्टर डिग्री सक्यो, इन्जिनियरिङमा डिग्री सक्यो, म्याथमा सक्यो, केमिस्ट्रीमा सक्यो, फिजिक्समा सक्यो अथवा अन्य विषयमा अर्थशास्त्रमा सक्यो, अनि त्यसपछि पिएचडी गर्न अमेरिका जाने अथवा जापान जाने होइन, विदेशतिर जाने अनि उतै हराउने। यसका मुख्य कारणहरू भनेपछि यो खालको सबै भेराइटीको पपुलेसन चाहिँ पलायन हुनुका कारणहरू छन्। एउटा चाहिँ अलि राम्रो खालको एजुकेसन पाएको बच्चाहरू सानैदेखि बाहिर जान्छ, किनभने यहाँको सिस्टमै उनीहरू मन पराउन कि। अनि विदेशमा कस्तो छ भने 4 घन्टा काम गर्ने अनि पढ्ने अथवा आफ्नो खर्च आफै उठाएर पढ्ने प्रणाली छ। हाम्रो ठाउँमा हामी त शिक्षा सस्तो भन्छौँ यहाँ होइन, युनिभर्सिटी शिक्षा सस्तो हो नि त। तर के छ हेर्नु, प्रब्लम कस्तो छ भने काठमाडौँमा आएर बस्नु त पढ्नु पऱ्यो नि त, अब बसेर जागिर त पाइँदैन नि त। यहाँ जागिर नपाएपछि हजुरले महिनाको 20-25 हजार त नर्मल खर्च छ नि त यहाँ। त्यो खर्च पनि त शिक्षा लिनै आर्जन हुँदाखेरि खर्च भएको हो नि त। फी पो कमी हो त क्याम्पसमा होइन, फी पो कमी हो त। भनेपछि अनि पढेपछि फेरि तत्काल रोजगार पाउने सम्भावना पनि छैन। यस्तै टिचिङ सेक्टरहरूमा छ अलिअलि, अन्य उद्योग धन्दाहरू प्रोडक्सनको कुनै क्षेत्रै छैन। भनेपछि पढ्न पनि खर्च छ, किनभने ब्याचलर 4 वर्ष, महिनाको तपाईँ 25,000 हिसाब गर्नुभयो भने पनि 4 वर्ष हिसाब गर्नुहोस्। अब कुनै ठाउँमा प्राइभेटहरू सामान्य जब गर्नुभयो भने एकदम लो सेलरी छ, 12 घन्टा काम छ, त्यसले गर्दाखेरि तपाईँको पढ्न सकिँदैन। अनि बसेर पढ्नु पऱ्यो भने त्यो खर्च छ, त्यसपछि डिग्री पढ्नु पऱ्यो होइन। भनेपछि हाम्रो युनिभर्सिटी एजुकेसन टियुले सस्तो छ त भन्छ, तर टियुले सस्तो छ भन्दैमा हाम्रो खर्च नहुने होइन। पढ्ने विद्यार्थीहरूलाई चाहिँ अन्य अवसरहरू पनि हुनुपर्छ। जस्तै त्रिवीमा त्यत्रो जमिन छ, त्यहाँ 8-10 वटा छात्रावासका बिल्डिङहरू त बन्न सक्थे होला नि, जसले गर्दा डिग्री पढ्ने मान्छेहरू त्यहाँ बसेर मेहनत गरेर पढ्थे होलान्, निःशुल्क खालको शिक्षा हुन्थ्यो, जसले गर्दा त्यो पढिसकेपछि देशप्रतिको अनरसिप पनि हुन्थ्यो नि, म केही गर्छु यो देशमा भन्ने हुन्थ्यो होला। त्यो खालको चाहिँ परिवेश छैन। न उत्पादनमा लगानी छ देशमा, न रोजगारीको ग्यारेन्टी छ होइन, न चाहिँ पढाइ सस्तो छ। पढाइ मैले सस्तो भन्दिनँ, महँगो छ पढाइ। यहाँ 10 वर्ष काठमाडौँमा बस्नु पऱ्यो भने कति खर्च हुन्छ, पढाइ पनि महँगो छ। अनि पढिसकेर विश्व मार्केटमै प्रतिस्पर्धा गर्ने स्थिति पनि छैन। भनेपछि न क्वालिटी छ, न आम्दानी छ, न भविष्यको सुरक्षा छ। त्यो देखेर नै विद्यार्थीहरू पलायन भएका हुन्। बरु यहाँको जग्गा बेचेर बाहिर जाउँ होइन, उहाँ गएपछि त केही करियर बन्छ नि भनेर गएका हुन् नि त। त्यही भएर पढ्दै गरेका विद्यार्थीलाई कस्तो खालको रोजगारी र कस्तो खालको स्कलरसिप, पढिसकेपछि उहाँहरूलाई कस्ता ठाउँमा जब रिप्लेसमेन्ट गर्ने भन्ने खालको चाहिँ सरकारको अवधारणा आवश्यक छ, विश्वविद्यालयको त्यो नीति हुनु आवश्यक छ। त्यस कारणले विद्यार्थी पलायन चाहिँ रोक्न सकिन्छ जस्तो लाग्छ। अहिले चाहिँ मैले हेर्दा जताततै अस्तव्यस्त देख्छु, किनभने उद्योग मन्त्रालयले उद्योग खोलिरह अथवा त्यसमा काम गरेको देखिँदैन होइन। कुनै पनि शिक्षा मन्त्रालयले शिक्षा सम्बन्धी त्यस्तो स्पेसल कामहरू गरेको देखिँदैन होइन। भनेपछि अब हामी कसरी राख्ने त यहाँ? विदेशमा गएपछि त तपाईँको उहाँको लो इन्कम पनि तपाईँको यहाँनिर त राम्रै हुन्छ नि त, दुःख गर्दै गयो, सङ्घर्ष गर्दै। अनि त्यहाँ के छ भने एक दशक जति मेहनत गरेपछि मान्छेले लाइफलाई आफ्नो स्टाइलमा पुर्याउँछ कि। त्यस कारणले अब चुकेको कारण के हो भने एउटा रोजगारी सिर्जना गर्नु पऱ्यो, रोजगारी सिर्जना गर्नु पऱ्यो। जब कम्पनीहरू खोल्दै जान्छन् अनि कम्पनीहरूले त्यस्तै खालको मेन पावरहरू खोज्छ नि त, त्यही खालको शिक्षामा पनि त्यसले क्रान्ति ल्याउँछ कि। यस्तो खालको मेन पावरमा जागिर पाइन्छ भनेपछि त्यस्तै खालको पढ्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ उत्पादनमूलक इन्डस्ट्रीहरू, उत्पादनमूलक उद्योगहरूको विकास गर्नु पऱ्यो। त्यो प्रयास सरकारबाट हुन आवश्यक छ। र अनि के के कुराहरू के हुन्छन्, युनिभर्सिटीबाट उत्पादित जनशक्तिले पनि स्टार्टअप बिजनेसहरू गर्ने त्यो क्वालिटी पनि हामीले उत्पादन गर्नु पऱ्यो कि। त्यो क्वालिटी गरेपछि कोही व्यक्तिहरूले आफै व्यवसाय गर्छन्, कोही व्यक्तिहरू इन्डस्ट्रियल सेक्टरमा रोजगारी हुन्छन्, कतिपय बिजनेस सेक्टरमा रोजगार हुन्छन्, जसले गर्दा चाहिँ पढाइ पनि कन्टिन्यू हुन्छ, कामहरू पनि कन्टिन्यू हुन्छन्, जसले गर्दा विदेश पलायन, विदेश किन जानु पऱ्यो त अनि होइन, यहीँ नै रोजगार भयो, यहीँ नै राम्रो भयो, भविष्यसम्म सुरक्षित भयो भने चाहिँ किन विदेश जानु पऱ्यो त होइन। अब अहिले तपाईँको एउटा पेपर पिएचडी गर्ने मान्छेले एमफिल, म आफै एमफिल गर्दैछु, मैले मेरो पैसा म दिनभरि काम गरेर अनि फी बुझाएर गर्ने हो। यसको सट्टामा यदि सरकारले चाहिँ स्कलरसिपहरू पर्याप्त दिन्थ्यो भने होइन, हामी रिसर्च गर्थ्यौँ नि, हामी खोज अनुसन्धान गर्थ्यौँ नि त होइन। अब राम्रो राम्रो जनशक्ति छ, त्यो अहिले प्राइभेट सेक्टरमा आबद्ध छ। प्राइभेट सेक्टरमा 8-10 वर्ष पढाउँछ, अनि त्यसपछि होइन नेपालमा दुःखै लाग्यो मलाई भनेर फेरि अमेरिका जान्छ त्यो मान्छे। भनेको बस्छु भनेको मान्छे पनि 8-10 वर्षमा फ्रस्ट्रेट भएर जान्छ कि, भनेपछि यस्तो खालको वातावरण छ। त्यस कारणले रोजगारी, क्वालिटी एजुकेसन, यो चिजलाई जोड्न सकियो भने चाहिँ मान्छेले चाहिँ पलायन रोक्न सक्छौँ भन्ने लाग्छ। अब स्थानीय तहहरूमा स्कुलसम्मको शिक्षालाई चाहिँ अति व्यवस्थित बनाउन राम्रो खालको पोलिटिकल लिडरसिप चाहिन्छ, राम्रो खालको राजनीतिक नेतृत्व, शिक्षालाई बुझेको, समाजलाई बुझेको होइन। अनि राज्यसँग चाहिँ कस्तो हुन्छ भने अहिले गाउँहरू रित्या छन् हेर्नु, गाउँहरू किन रित्या छन् भन्दा मान्छेहरू जब जति विदेश गए उता उति सहरीकरणको पनि महत्त्व बढ्दै गयो कि, अनि मान्छेहरूमा पैसा पनि फ्लो भयो। पैसा फ्लो भएपछि मान्छेहरू चाहिँ बजारतिर जान थाले, गाउँहरू अहिले रित्ता छन् होइन। त्यो रित्ता गाउँहरूलाई चाहिँ 10 वर्षपछि हामीले गाउँलाई कस्तो खालको समाज सहर बनाउने त, त्यो पनि प्लान चाहियो कि अहिले। त्यो प्लान भयो भने त यो यो ठाउँमा सहरहरूको विकास गर्ने, त्यहाँनिर शिक्षा स्वास्थ्य सबै कुराहरूको विकास गर्ने, त्यसलाई यातायातले जोड दिने विभिन्न ठाउँबाट। त्यसले गर्दाखेरि चाहिँ एउटा खालको मान्छेहरू त्यहीँ रहिरहने, जागिर खाने, पढ्ने, हस्पिटल जाने, बसोबास गर्ने सबै ठाउँहरूको व्यवस्थित व्यवस्थित सहरहरू, गाउँलाई त्यसै गरी कृषिको रूपमा विकास गर्ने। अहिले त हाम्रो शिक्षामा के भइरहेछ भने संस्कार पनि छैन, रोजगारी पनि छैन होइन। गाउँमा बालबालिकाहरूको हात हातमा मोबाइल पनि पुगेका छन्, बुवा आमाहरूले रेमिटेन्स पठाउनु भएको छ, उहाँहरूलाई चाहिँ त्यो सञ्चालन गर्ने कला पनि सिकाइएको छैन कि, उहाँहरूलाई काउन्सिलिङ पनि छैन कि। त्यस कारणले गर्दा के हो भने विकृतितिर जाने, टिनेज कालमै विकृतितिर जाने होइन, न संस्कार छ न भविष्यमा रोजगारी छ। यसले गर्दा समाजलाई पनि थप विकृत बनाएको चाहिँ मैले महसुस गर्छु। त्यस कारणले सरकारले चाहिँ सबभन्दा धेरै सोच्नुपर्ने भनेको इन्भेस्टमेन्ट, जनशक्तिमा इन्भेस्टमेन्ट गर्नु पर्यो, अहिले शिक्षामा लगानी गर्नु पर्यो र उत्पादनमा लगानी गर्नु पर्यो, जसको कारणले गर्दा चाहिँ यी दुईटा बिचको सम्बन्धले चाहिँ बल्ल देश पनि समृद्ध हुन्छ र हाम्रो मानवता, हाम्रो संस्कार, हाम्रो सभ्यतालाई पनि जोगाउन सहयोग गर्छ। शिक्षामा अब हाम्रो जस्तो देशको हिसाबले हुन त विश्वमा 20% भन्छ, हामी त अब अहिले 10-12%को हाराहारीमा छ शिक्षामा लगानी। लगानी छ भनिन्छ, तर चाहिँ प्रोडक्टिभ लगानी छैन कि, जो त्यो पैसा चलाउन जान्ने मेन पावर छैन कि पोलिटिकल लिडरसिपमा। तपाईँको मैले यसो हाम्रैतिरको एउटा स्थानीय तहको हेरेको थिएँ, अब टिचरहरूलाई तालिम सालिम दिनु, अरू उत्पादकमूलक क्षेत्रमा खर्च गर्नु, विद्यार्थीहरूलाई चाहिँ पुरस्कारहरूमा अलिकति हुन्छ नि त्यो पाठ्यक्रम, स्थानीय पाठ्यक्रम बनाउन लगाउनु। अब स्थानीय पाठ्यक्रम भनेको छ, फेरि एउटा इङ्ग्लिस थुपारिदिएको छ होइन, अथवा आफ्नै मेयर सेयरहरूको जीवनी सिवनी लेखेर त्यसपछि चाहिँ त्यो एउटा किताब बनाइदिएको छ होइन। सस्तो लोकप्रियता छ कि। अनि त्यहाँ पोलिटिकल हुन्छ नि त्यो आसेपासे भन्छ नि त्यसलाई ल्याङ्ग्वेजमा भन्दा अलिक त्यस्तो कुराहरूको इन्फ्लुएन्सियल फ्याक्टरहरू छ कि, एउटा आउँछ मलाई यसो गरिदियो भन्छ, त्यो गरिदिनु पऱ्यो, अर्को आउँछ। त्यो पोलिटिकल लिडरसिपमा चाहिँ एजुकेटेड मान्छे छैनन्। एउटा उपसचिव स्तरको कर्मचारी चलाउने ठाउँमा मास्टर डिग्री नगरेका मेयरहरू छन्, अनि जसले गर्दा विद्यार्थीसँग मेयर कार्यक्रम भनेको छ, त्यो 5 लाख रुपियाँ 10 लाख रुपियाँ छुट्याएको छ, माला लाएको छ, हिँडेको छ होइन। त्यस्तो खालको सस्तो लोकप्रियता। अनि अर्को कुरो चाहिँ इन्फ्रास्ट्रक्चरमा बढी लगानी छ, गाउँ रित्तो हुँदै गएको छ, स्कुलको भवन बनाएको छ, बिल्डिङ मात्रै धेरै थपिरहेको छ, अनि त्यहाँबाट चाहिँ पैसा कमिसनका खेलहरू छन्। अब त्यसले त त्यो रित्ता भवनहरू केही समयपछि अझै रित्ता हुँदैछन्। भनेपछि हाम्रो सहरीकरणको एउटा डिजाइन थिङ्किङ चाहियो कि सहरीकरण कहाँनिर गर्ने, विद्यालय कहाँनिर राख्ने, अथवा कति विद्यालयलाई मर्ज गर्ने, टाढा टाढा विद्यार्थीहरू छन् भने गाडीको व्यवस्था गर्ने, ट्रान्सपोर्टेसन मिलाउने होइन, त्यो खालको सबै खालको परिवेशको एउटा डिजाइन खालको चाहिँ बनाइयो भने चाहिँ यसले बसाइँ सराई पनि रोक्छ, विदेश पलायन पनि रोक्छ, अनि रोजगार भइसकेपछि आय आर्जन पनि चल्छ, कृषिमा आधुनिकीकरणको कुराहरू पनि आउँछ, देश प्रेम पनि बढ्छ, जसले अल्टिमेटली चाहिँ हामी राम्रो राज्य निर्माण गर्न सक्छौँ। Thank you so much, धन्यवाद।